पोखराका गुरुङ अनि नौतिरका थारू, धनगढीका खस छेत्री यस्तै धेरै अरू। सल्लाहको मेरो जुम्मा आँखा पर्यो नि, मलाई देखि लौरे दाइले सिटी मार्यो नि। सल्लाहको मेरो जुम्मा आँखा पर्यो नि, मलाई देखि लौरे दाइले सिटी मार्यो नि। मलाई देखि बाहुनले सिटी मार्यो नि।
आँखै अगाडि झलझली हुन थाल्छन् शारदा किनारमा खेलेका ती रहर लाग्दा घरपुतली। अझै याद छ मलाई, अझै याद छ मलाई साथीसँगहरूसँग खेलेका ती सातडुङ्गे दिनहरू। अझै याद छ मलाई अनेक अनेक हरकतमा खाइएका आमा बुवाका पिटाइ र साथमा अगाध प्रेम।
झिली रमेली बिजुली बत्ती सहरै उज्यालो। सबैजनाले झिली रमेली बिजुली बत्ती सहरै उज्यालो। बनाउँछौँ हामी गाउँघर सारा नेपालै उज्यालो।
हार्दिक हार्दिक धन्यवाद सल्यानी युवा सञ्जाललाई। यो नयाँ वर्षको आजको पहिलो दिन, यो अवसरमा शुभकामना आदान प्रदानको कार्यक्रम र टी-सर्ट लन्चको कार्यक्रमका साथ जसरी सल्यानबाट काठमाडौँमा रहनुभएका, सल्यानमै रहनुहुने सबै सबै बौद्धिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, साहित्यिक तथा पत्रकारिता अनि कलाकारको क्षेत्रमा आफ्नो निरन्तर यात्रालाई अगाडि बढाइराख्नुभएका सबै सबै मनहरूलाई यो डबलीमा जसरी केन्द्रित गर्न सक्नुभएको छ, यस अवसरमा यस कार्यक्रम सञ्चालनको निरन्तर रूपमा नेतृत्व गरिराख्नुभएका यस सञ्जालका अध्यक्ष सुदर्शन बुढाथोकी, कार्यक्रम सञ्चालक सचिव मेरो प्रिय भाइ, मेरो प्रिय दोस्त भन्छु म, मेरो प्रिय दोस्त राजन, यो चियर्स जिन्दगीका नायक साथीहरू सबै सबै र यो हलमा उपस्थित रहनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, यो अघिल्लो दीर्घादेखि लिएर पछाडिको दीर्घासम्म मैले देखिरहेको छु। अग्रज राजनीतिक व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरू, कला अनि सङ्गीतको क्षेत्रका अग्रज व्यक्तित्वहरू, पत्रकारिताको क्षेत्रका अग्रज व्यक्तित्वहरू र हजुरहरू सबै सबै अग्रज महानुभावहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक साङ्गीतिक अभिवादन। मैले गीत गाउँदै गर्दाखेरि, जनताको अधिकारको आवाज अभिव्यक्त गर्दै गर्दाखेरि र मैले जनताको आवाजलाई गीतमा उइन्दै गर्दाखेरि धेरै गीत गाउनेहरू, लेख्नेहरू र नाच्नेहरूको खुट्टा भाँचियो, सङ्गीन रोपियो र मारियो पनि। त्यो एउटा परिस्थिति थियो र अझै पनि यो यात्रा परिवर्तनकै निम्ति भनेर चलिरहेको छ। आज रगत बग्दैन, आज गोली चल्दैन, आज बन्दुकहरू उठाएर हामी लडाइँ लड्दैनौँ, तर पनि हामी परिवर्तनकै यात्रामा छौँ। र यो परिवर्तनको यात्रामा मैले गीत लेख्दै गर्दा र गाउँदै गर्दा आजको यो कार्यक्रममा 2075 सबैको लागि खुसियाली र प्रगति पथको यात्रामा निरन्तर अगाडि बढ्ने वर्ष बनोस्, यो शुभकामनाका साथ केही प्रगतिको आवाजलाई अभिव्यक्त गर्न मैले एउटा दुईटा तिनटा गीत गाउँछु। एक नम्बरमा हामी यति बेला नेपाललाई उज्यालो पाएका छौँ। हिजो अस्ति लोड सेडिङको ठुलो महामारी थियो। अर्को शब्दमा मैले फेरि एउटा गीत गाउनुपर्छ, सल्यानी युवा सञ्जाल जसले आजको दिनदेखि सेलिब्रेसनको यात्रा सुरुवात गरेको छ। युवा सञ्जाललाई पनि अलिकति केही भन्दै मैले टप्पा गीत सल्यानको एउटा आफ्नो सांस्कृतिक पहिचान पनि हो, गीतलाई पनि गाउने प्रयास गर्नेछु। अनि युवा साथीहरू, मैले अन्तिम चरणमा मेरो गीतको अन्तिम गीतको रूपमा त्यो गीत गाउनेछु। मेरो जनवादी साङ्गीतिक यात्राको अग्रज गुरु भन्न मलाई चाहिँ मन लाग्छ। उहाँकै पछि पछि लाग्दा मैले गीत गाउन सिकेँ, गीत लेख्न सिकेँ, गीतको सङ्गीत भर्न सिकेँ। उनी दाई खुसीराम पाख्रिनको एउटा गीत गाएर युवाहरूको नाममा एउटा गीत गाएर बिदा हुनेछु। मलाई ट्र्याक बजाइदिनुहोस् है त। मेरो सहयोगको लागि माथि टेक्निसियन मित्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अलिकति मिल्छ भने थोरै भोल्युम अलिकति बढाइदिनु होला। र पहिलो ट्र्याक हो नेपालै उज्यालो, हजुर नेपालै उज्यालो ट्र्याक प्ले गरिदिनको लागि। ल हजुरहरूको साथ चाहिन्छ है फेरि। ताली गयो होइन त? ल है।
झिली रमेली बिजुली बत्ती सहरै उज्यालो।
सबैजनाले
झिली रमेली बिजुली बत्ती सहरै उज्यालो। बनाउँछौँ हामी गाउँघर सारा नेपालै उज्यालो, नेपालै उज्यालो।
मान्यताको अदुवाले बजार कहिले पाउँछ होला? मान्यताको अदुवाले बजार कहिले पाउँछ होला? कुपिण्डे दहले पर्यटक हजार कहिले पाउँछ होला? मान्यताको अदुवाले बजार कहिले पाउँछ होला? कुपिण्डे दहले पर्यटक हजार कहिले पाउँछ होला? हामी पर्खाइमा छौँ आम सल्यानीवासीहरू, हामी पर्खाइमा छौँ आम सल्यानीवासीहरू, खैरबाङले विकास लगातार कहिले पाउँछ होला? मान्यताको अदुवाले बजार कहिले पाउँछ होला? कुपिण्डे तालले पर्यटक हजार कहिले पाउँछ होला?
12 महिनामा अर्थात् 365 दिनपछि वैशाख 1 गते पनि आउँछ र फेरि अर्को पटक यो वैशाख पुरानो हुन्छ, फेरि अर्को नयाँ वैशाख आउँछ। तर हाम्रा अनुभूतिहरू नयाँ नयाँ हुन्छन्। वर्ष दिनभरिलाई हामी गुजार्छौँ र विगतका समीक्षाहरू हामी आदान प्रदान गर्छौँ र आउँदा दिनमा कसरी फेरि नयाँ वर्षका योजनाहरू, कसरी फेरि नयाँ वर्षमा अगाडि बढ्ने भन्ने हामी योजनाहरू बनाउँछौँ। आफूले घरमा होस् या समाजमा होस् या राष्ट्रमा होस् या विश्वमा होस्, जहाँ होस् त्यही ढङ्गले अगाडि बढ्ने गर्छौँ। हामी एउटा नेपालको एउटा लामो सङ्घर्षपछिको एउटा इतिहासमा हामी एउटा नयाँ ठाउँमा उभिएका छौँ आज।
आदरणीय अग्रजहरू, सल्यानी युवा सञ्जालले आज 2075 वर्षको नयाँ दिनमा पहिलो दिनमा जुन प्रकारको कार्यक्रमको आयोजना गरेको चाहिँ छ, यसबाट हामी सल्यानको विभिन्न क्षेत्रबाट विभिन्न पेसा र विभिन्न कर्मथलोबाट प्रतिनिधित्व गरेर आज काठमाडौँको यो जमल स्थित राष्ट्रिय नाचघरमा भेला भएका चाहिँ छौँ। यो वास्तवमा एउटा सान्दर्भिक र अति जरुरी कार्यक्रम चाहिँ थियो र छ पनि।
हजारौँको बलिदानले कालो युग ढलेको छ, सृजना र समृद्धिको बाटो खुल्न थालेको छ।
फटाइएका भोटा चोला टाल्न उठ युवा सञ्जाल, फटाइएका भोटा चोला टाल्न उठ युवा सञ्जाल, निभाइएका छन् चुलाहरू बाल्न उठ युवा सञ्जाल। अविश्वासका घैटाहरू फोट्न उठ युवा सञ्जाल, सल्यानी समृद्ध बनाउन लाली बनी प्रभातका ढोका खोल्न उठ युवा सञ्जाल। नमस्ते, म राजेश केसी।
सम्पूर्ण सल्यानी परिवारलाई मेरो नमस्ते। म सृजना। अनेकौँ रहरको लहर लिएर, केही डर त केही बिरानोपनको सम्मिश्रण लिएर अनेकौँ रहरको लहर लिएर, केही डर त केही बिरानोपनको सम्मिश्रण लिएर छिरेकी थिएँ म यो बिरानो सहर, गाउँघरको मिठो याद मनभरि लिएर। तर मेरो सौभाग्य, सहर त्यति पनि पराई थिएन जति म सोच्थेँ, मान्छेहरू त्यति पनि पराई रहेनन् जति म कल्पना गर्थेँ।
चाँडै दिन्छु भनेर रोजगार बोल कर्णालीमा, चाँडै दिन्छु भनेर रोजगार बोल कर्णालीमा, गाड्नु पर्यो छिटो विद्युतका पोल कर्णालीमा। चाँडै दिन्छु भनेर रोजगार बोल कर्णालीमा, गाड्नु पर्यो छिटो विद्युतका पोल कर्णालीमा। जन्मिन बित्तिकै रोगसँगै रमाएर बाँच्नुपर्छ यार, जन्मिन बित्तिकै रोगसँग रमाएर बाँच्नुपर्छ यार, पुर्याइदे एक थुपा पोलियोको झोल कर्णालीमा।
ल है सबैजना हल्ला। उठ्नु पर्छ जुट्नु पर्छ देशको विकास गर्न, उठ्नु पर्छ जुट्नु पर्छ देशको विकास गर्न, सुन्दर शान्त नेपाल बनाए सबको मुहार फेर्न, सुन्दर शान्त नेपाल बनाए सबको मुहार फेर्न, सबको मुहार फेर्न हजुर। ल है सबैजना ताली जाओस् है।
इमान्दारी मनको नि सफा छ यो शरीरको
इमान्दारी मनको नि सफा छ यो शरीरको